बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। क़ाल अल्लाहु तआला फिल कुरआनिल करीम, अज़िल्लतिन अलल मुमिनीन अइज़्ज़तिन अलल काफिरीन। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, निषेधित कार्यहरू मध्ये यो पनि हो कि आफ्नो भाइ, आफ्नो मोमिन मुस्लिम भाइ, इस्लाम र इमानको नाताले भाइप्रति कुनै प्रकारको डाहा राख्नु, तिनीहरूसँग कुनै प्रकारको शत्रुता गर्नु, यो कदापि उचित होइन, बरु हराम र निषेध हो। अल्लाहले भन्नुभएको छ सुरह माइदाको आयत नम्बर 54 मा कि यदि मोमिन मानिसहरू यस्तो गर्दैनन्, एक आपसमा मिलेर बस्दैनन् र यस्ता गुणहरू अपनाउँदैनन् जुन अल्लाहले निर्धारित गर्नुभएको छ भने अल्लाहले यिनीहरूलाई समाप्त गरेर अर्को समूह, अर्को समुदाय, अर्को प्राणीलाई ल्याउनेछन् र तिनीहरू के गर्नेछन् जुन यति राम्रो हुनेछन्। र अजिल्लतिल अलल मुमिनीन आइज्जतिन अलल काफिरिन, कि तिनीहरू, ती मोमिनहरू जुन अर्को समुदाय अल्लाहले मोमिनहरूको ल्याउनुहुन्छ, तिनीहरू चाहिँ मोमिनहरूसँग नम्रताको व्यवहार र काफिरहरूसित कठोरताको व्यवहार चाहिँ गर्नेछन्। भन्नाले यो एक आपसमा एक मोमिनसँग नम्रता अपनाउनु र इस्लाम नमान्नेहरूसँग कठोरता अपनाउनु वास्तविकमा यो मोमिन र मुस्लिम र एउटा इमानवालाको चिनारी हो, मूल विशेषता हो यो। आपसमा भाइ बनेर बस्नु, इमानको नाताले, इस्लामको नाताले कसैको प्रति नराम्रो नसोच्नु र सबैसँग नम्रताको व्यवहार गर्नु, कठोरता नअपनाउनु, यो एउटा मोमिनको चिन्ह हो र मोमिनको यो मूल विशेषता मध्येको एउटा विशेषता हो। अल्लाहले यस्तो गर्नेहरूको प्रशंसा गर्नुभएको छ। तसर्थ हामीले कसैको प्रति डाहा राख्नु हुँदैन। वास्तविक इमानवाला, वास्तविक मोमिन बन्नुपर्छ। कसैको पछाडि त्यसलाई नराम्रो भन्नु हुँदैन। कसैसँग कुराकानी गर्न छोड्नु, आफ्नो भाइ हो, आफ्नो मुस्लिम भाइ हो, मोमिन भाइ हो, दाजुभाइसँग यस्तो गर्नु कि त्यससँग कुरै नगर्नु, यस्तो गर्नु हुँदैन। यो निषेध हो, यो हराम हो र मोमिन र वास्तविक मुस्लिमको चिन्ह यो होइन। अल्लाह हामी सबैलाई एक आपसमा मिलेर कसैको प्रति डाहा र ईर्ष्या नराख्ने गरी आफ्नो भाइ मानेर आफ्नो जीवन बिताउने अल्लाह हामी सबैलाई साहस देऊन्। आमीन।